रौतहटको राजदेवी नगरपालिका ५ मा आगलागी हुँदा 25 घर जलेका छन्। प्रहरीको रेकर्डमा भने 8 घर जलेको भनिएको छ। पासवान समुदायको बसोबास रहेको टोलमा आइतबार मध्यराति भएको भीषण आगलागीले के कति क्षति भयो र पीडितको लागि स्थानीय सरकार र प्रहरी प्रशासनको समन्वय कस्तो रह्यो भन्ने बारेमा कुरा गर्न राजदेवी नगरपालिका ५ का वडाध्यक्ष सुरेश पण्डित हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वडाध्यक्षज्यू, रौतहटमा आगलागी हुँदा कति घर जल्यो, अहिले आगलागी पीडितहरूको अवस्था कस्तो छ?
हजुर नमस्कार, सबभन्दा पहिला मेरो नमस्कार। मेरो वाडा 5 नम्बर राजदेवी नगरपालिका वाडा नम्बर 5 मा राति चाहिँ 12:45 बजेतिर आगलागी भएको थियो। आगलागी भएपछि मलाई फोन त्यहाँबाट गयो। म त्यहाँबाट चाहिँ गौरमा म बसेका थिएँ। त्यहाँबाट बारुण यन्त्र लिएर गौर नगरपालिकाबाट त्यहाँ पुग्दाखेरि उहाँहरूले चाहिँ के गरिरहेको थियो, आफ्नो घरको सामान पनि निकाल्न नपाउने अवस्थामा पुगेका थिए। सबै घरमा एकैचोटि ग्यास ब्लास्ट भएर पहिला त घरमै लागेको थियो र अर्को घरमा सर्दाखेरि त्यसमा भएको ग्यासले गर्दा त्यो पुरै टोलमै उसको घरमा चाहिँ लाग्ने गर्यो। त्यसै कारणले उहाँहरूले केही सामान पनि ननिकालिकन आफ्नो ज्यान जोगाएर बाहिर निस्किएका छन्। तर मान्छेहरूलाई केही क्षति भएका छैनन्। अलिकति बाख्रा साख्रा थियो उहाँहरूको, त्यो बाख्रा साख्रा जल्या छ र उहाँहरूको जे जति सामान लगाउने, लुगा, खानेकुरा, बस्ने ठाउँ, चौकी सौकी जे हुन्छ नि त्यो सुत्ने लगाउने सबै त्यसैमा जलिसकेका छ।
कति घरमा क्षति पुगेको थियो, कतिजना घर परिवारहरू विस्थापित भएका छन्, उनीहरूको लागि वासस्थानको व्यवस्था कहाँ गरिएको छ?
उनीहरू जम्मा 8 घरमा क्षति पुगेका छन् सर। तिनीहरूले मैले त उहाँहरूलाई हिजो नै भने कि हाम्रो प्रदेशकै अस्पताल एउटा बनिया छ त्यसको घरको छेउमा, उहाँ गएर तपाईँहरू बस्नु, म रुम पनि मिलाइदिएको थियो। तर उहाँहरूले चाहिँ आफ्नै बसेको ठाउँमा अहिले तिरपाल सिरपाल टाँगेर हामी बसिरहेका छौँ। आज चाहिँ जान्छ, मैले फेरि बिहानै गएर उहाँलाई भनेको थियो कि तपाईँहरू यहाँ नबस्नु, त्यहाँ गएर बस्नु, त्यहाँ कोठा सोठा सबै छ, त्यसैमा गएर बस्नु नि। आज जान्छ तिनीहरू त्यही अस्पतालमा।
उनीहरूको लागि राहतको व्यवस्थापन कसरी गरिएको छ?
राहतको व्यवस्थापन हाम्रो नगरपालिकाबाट पनि भएको छ। सुत्ने छ्यान सुछ्यान दिनुभयो, ल ओढ्ने डसना, कम्बल, यी खानेकुरा यी सबै चाहिँ हाम्रो नगरपालिकाबाट उहाँहरूलाई प्राप्त भएछ।
अब दीर्घकालीन रूपमा उनीहरूको लागि आवासको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। नगरपालिकाले कसरी यसमा समन्वय गरिरहेको छ? तपाईँ वडाध्यक्ष हुनुहुन्छ, सबैभन्दा नजिकको सरकार त तपाईँ नै हो, त्यसको लागि के के पहल गर्नुभएको छ?
मैले मेयर साहबलाई हिजो नै त्यही भनेको छु, उहाँ पनि पुग्नु भएको थियो मेयर साहब, उहाँलाई म भनेको छु। उहाँले आश्वासन त दिनुभएछ कि जसरी भए पनि हामी छिटै चाहिँ बासको पनि व्यवस्था गर्छु भनेर।
अब कहिलेसम्म आवासको व्यवस्थापन कहिलेसम्म गरिन्छ?
अब 2-4 दिन त लाग्छ नि जसरी भयो।
र एउटा कुरा बताइदिनुहोस् वडाध्यक्षज्यू, आगलागी भएको 3 घन्टापछि मात्रै आगलागी नियन्त्रणमा आयो भनिएको छ, त्यति समय किन लाग्यो?
होइन सर, त्यो झुटो कुरो हो। त्यो 12:45 बजेतिर लागेको छ। हामी चाहिँ 1:15 गयो त्यहाँ बारुण यन्त्र लिएर, फोन हुँदाखेरि त्यतिखेरै म बारुण यन्त्र लिएर त्यहाँ पुगेँ। त्यो अब आगो त रातिको समयमा धुवाँ चाहिँ उठिरहेको थियो होइन, त्यो बारुण यन्त्रले निभाइदिए, आधी घन्टामा सबै काम भइसक्यो, निभिसकेको थियो।
नगरपालिकासँग बारुण यन्त्र छ?
अलिअलि अलिअलि मात्रै बलिरहेको थियो यताउति, तर आगो बढ्ने काम भएन त्यसपछि।
नगरपालिकासँग आफ्नै बारुण यन्त्र छ कि छैन?
छैन सर,
अनि कहाँबाट बारुण यन्त्र आयो?
म गौरबाट लिएर आयो, गौर नगरपालिका।
गौर नगरपालिकाबाट पुग्न कति समय लाग्यो?
हाम्रो छिमेक
आगलागी भइसकेको कति समयपछि बारुण यन्त्र त्यो स्थानमा पुग्यो?
15 मिनट।
जम्मा 15 मिनट, तर 3 घन्टा लाग्यो आगलागी नियन्त्रण गर्न भनिएको छ।
होइन सर, फोन मलाई आएको बेलादेखि 15 मिनटभित्रमा हामी चाहिँ बारुण यन्त्र लिएर त्यहाँ पुगिसकेका छौँ।
अब आगलागी पीडितहरूको अहिले बसोबास अब जाडोयाम चिसोयाम चलिरहेको छ, शीतलहर चलिरहेको छ। यस्तो अवस्थामा उनीहरू तिरपाल मुनि बस्नु परेको छ, त्यस्तो बाध्यता आइपरेको छ। उनीहरूलाई सजिलोको लागि अब न्यानो बनाउनको लागि, त्यस्तो वातावरण सिर्जना गर्नको लागि तपाईँहरूले के पहल गरिराख्नु भएको छ?
अहिलेसम्म त हामी त्यही प्रदेशका अस्पतालमा बसाउन पहल गरिराखेका छौँ। अब पछि चाहिँ उहाँहरूलाई ठोस केही गर्नको लागि प्रदेशमा पनि हामी मेयर साहबले भन्नुभएछ, प्रदेशमा र केन्द्रमा पनि हामी पहल गर्छौँ, जहाँबाट भए पनि हामी पहल गरेर उहाँहरूलाई चाहिँ ठोस बसोबासको व्यवस्था गर्छौँ।
हुन्छ, समयका लागि धेरै धेरै धन्यवाद वडाध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो राजदेवी नगरपालिका 5 का वडाध्यक्ष सुरेश पण्डित। रौतहटको राजदेवी नगरपालिका 5 मा आगलागी हुँदा 8 घर जलेर नष्ट भएको छ र आगलागी पीडितहरू कसरी बसिरहेका छन्, उनीहरूको लागि राहत व्यवस्थापनको काम कसरी भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दै।